नमस्ते, हार्दिक स्वागत छ तपाईलाई एस्ट्रो पौडेलको युट्युब च्यानलमा। हामीले राति सुतेको बेलामा सपना देख्छौँ र कोही व्यक्तिहरूले धेरै ठुल्ठुला धेरै डरलाग्दा डरलाग्दा सपनाहरू पनि देख्नुहुन्छ। कहिलेकाहीँ त्यस्तै समयमा हामीले राम्रा सपनाहरू पनि देखिरहेका हुन्छौँ, तर हामी सपनामा अनभिज्ञ छौँ। कुन सपना राम्रो हुन सक्छ, कुन सपना नराम्रो हुन सक्छ। किनकि हामी कहिलेकाहीँ हामीलाई लाग्छ राम्रो देख्यौँ, हामी मोज मस्ती गर्दै गरेको देख्यौँ, केही रमाइलो चिजहरू गर्दै गरेको देख्यौँ भने हाम्रो मन प्रसन्न रहन्छ, ओहो मैले त कति राम्रो सपना देखेँ भन्ने लाग्छ। तर त्यसको फल के विपरीत उल्टो हुन सक्छ, अर्थात् त्यसले हामीलाई नकारात्मक प्रभाव पार्न सक्छ। तर कहिलेकाहीँको अवस्थामा हामी डरलाग्दा डरलाग्दा सपना देख्छौँ, तर त्यो एकदम तर्सिने खालका सपना देख्छौँ, एकदम मन झसङ्ग हुने खालका सपना देख्छौँ, तर हामी सब बिहान उठ्दाखेरि डराउँछौँ, हामी आत्तिन्छौँ, तर त्यसको फेरि हामीलाई सकारात्मक फल मिलिरहेको हुन्छ। र यस्तो 5 सपना जुन डरलाग्दा सपनाहरू छन्, तर त्यसको फल भने पोजिटिभ छ, त्यसको फल भने राम्रो छ। र त्यस्तो सपना देख्यो भने हाम्रो मन त डराउँछ, हामी त आकुल हुन्छौँ, हामी त एकदम चिन्तित हुन्छौँ, तर त्यसले दिने फल सकारात्मक हुन्छ र त्यसले राम्रो फल दिन्छ भनेर भन्न सकिन्छ। यदि तपाईले राति 12 बजेदेखि 3 बजेसम्मको समयमा सपना देख्नुहुन्छ भने र गहिरो निन्द्रामा पुगेर सपना देख्नुहुन्छ भने तपाईलाई त्यो 5 महिना 6 महिनामा बल्ल त्यसको फल प्राप्त गर्न सक्नुहुन्छ। तर तपाईले यदि 3 बजेदेखि बिहानको 5 बजेसम्मको समयमा सपना देख्नुहुन्छ भने यसको फल तपाईले 2 महिनाभित्रमा प्राप्त गर्न सक्नुहुन्छ। त्यो कारणले गर्दा कतिखेर सपना देखिन्छ त्यो पनि महत्त्वपूर्ण हुन्छ। यदि नराम्रो सपना देखिन्छ त्यो कसैलाई सुनायो भने त्यसले को नकारात्मक प्रभावहरू कम हुन्छन्। राम्रो सपना देखिन्छ त्यो अरूलाई सुनायो भने त्यसको राम्रो फल पनि कम हुन्छ। त्यो कारणले गर्दा सुनाउनु हुँदैन। र ती डरलाग्दा 5वटा सपना कुन कुन हुन् जुन देख्नाले हाम्रो मन त डराउँछ, हामी त चिन्तित हुन्छौँ, तर त्यसको फल भने राम्रो मिल्छ। आउनुहोस् कार्यक्रममा अगाडि बढौँ र पहिलो सपना हो बिष्टा खाएको। हामीले देख्छौँ नि कहिलेकाहीँ बिष्टाहरू, नराम्रा चिजहरू, गोबरहरू हो यसमा लतपत गरेको, हिलोमा हामी गाडिएको, हिलोमा फसेको, हामी चाहिँ बिष्टाले नुहाइरहेको, हाम्रो शरीरभरि बिष्टा नै बिष्टा दलिरहेको सपनाहरू देख्छौँ हामीले। तर यो सपनाले हामीलाई के गर्छ? तर्साउँछ, हामी चिन्तित हुन्छौँ, ओहो कस्तो नराम्रो सपना देखेँ भनेर। तर यो सपनाको फल भने धन सम्पत्ति दिने खालको हुन्छ। तपाईले यदि बिहानको 3 बजेदेखि 5 बजेसम्ममा देख्नु भएको छ भने यसले तपाईलाई 1 महिनाभित्रमा फल दिन्छ र यसले आर्थिक लाभ गराउँछ, आर्थिक उन्नति गराउँछ, फँसिरहेको धन सम्पत्तिहरू आउँदैछ भन्ने जानकारीहरू गराइदिन्छ। अथवा तपाई दैनिक इन्कममा हुनुहुन्छ भने तपाईको दैनिक इन्कममा वृद्धि हुँदैछ है भन्ने जानकारीहरू यसले तपाईलाई गराइदिन्छ। तपाईको व्यापार व्यवसायहरू भस्टाएर जाँदैछ नै, तपाईको व्यापार व्यवसायहरूबाट तपाई राम्रो बन्दै हुनुहुन्छ है भन्ने जानकारीहरू यो सपनाले गराउँछ। र यदि तपाईले पनि बिष्टा खाएको, शरीरमा बिष्टा दलेको अथवा बिष्टामा नुहाएको, बिष्टामा झरेको, बिष्टामा लतपतिएको सपना देख्नु भएको छ भने कसैलाई पनि नसुनाउनुहोला, कसैलाई पनि नभन्नुहोला। यसको फल तपाईलाई आर्थिक लाभहरू गराइदिनतर्फ अग्रसर रहन्छ। र अर्को सपना हो हामीले कोही व्यक्तिको मृत्यु भएको सपना देख्छौँ, हाम्रो नजिकै मान्छेको मृत्यु भएको देख्छौँ, अथवा हामीले भर्खर भर्खर चिनजान गर्दै थियौँ उसको मृत्यु भएको देख्छौँ, अथवा चाहिँ कसैको मृत्यु भएको सपना देख्छौँ। तर हामीलाई लाग्छ ओहो हाम्रो मन डराउँछ, हामी व्याकुल हुन्छौँ, हामी आत्तिन्छौँ, ओहो उसको मृत्यु भएको सपना देख्यौँ, ओहो कस्तो नराम्रो होला, अब बिमारी पर्ला, अब के होला भनेर हाम्रो मन चिन्तित रहन्छ। तर केवल यसको फल फ्याट्टै विपरीत हुन्छ। यदि कसैको मृत्यु भएको सपना देखिन्छ भने उसको आयुमा वृद्धि भएको छ, उसको आयु 1 वर्ष थपिएको छ, उसको आयु 2 वर्ष थपिएको छ भन्न मिल्छ। र यदि कोही मान्छे बिमारी छ, ऊ मृत्यु भएको सपना देख्यो भने उसको स्वास्थ्य लाभलाई राम्रो हुँदैछ, अथवा आफू बिरामी छ र कोही मृत्यु भएको सपना देख्यो भने आफ्नो स्वास्थ्य लाभ राम्रो हुँदैछ भन्ने जानकारीहरू यसले गराउँछ। र कोही मृत्यु भएको सपना देख्नुभयो भने पनि यो राम्रो सपना हो, अरूलाई नसुनाउनुहोला। अब 3 नम्बरमा भने सपना कपाल काटेको सपना। हामीलाई लाग्छ राति सब सुतेको बेला कपाल काटेको सपना देख्छौँ, ओहो कस्तो नराम्रो सपना देख्यौँ, अत्यन्त चिन्ता गराउने सपना देख्यौँ, ओहो कस्तो नराम्रो होला, अब त मेरो कामहरू बिग्रेला, अब त मेरा दिनहरू बिग्रेलान्, अब त मेरो काममा बाधा आउला, अब त मेरो काममा समस्याहरू आउला भनेर हामी धेरै नै चिन्तित रहन्छौँ। तर कपाल काटेको सपना देख्नुहुन्छ भने त्यो पनि आर्थिक लाभको सूचना दिने सपना हो। तपाईको शरीरमा भएको स्वास्थ्य कम भएर जाने सपना हो। तपाईको कोही व्यक्तिसँग भेट भएको छैन भने उसँग भेट भएर काम बन्ने सपना हो। तपाईको बिजनेस डिलहरू हुन सक्ने ओर्ने खालका सपना हो। त्यो कारणले गर्दा तपाईले पनि कपाल काटेको सपना देख्नु भएको छ भने नसुनाउनु होला। भलै मन आत्तिन्छ, आत्ते पनि राम्रो सपना, यसले राम्रो फल दिन्छ भनेर मनलाई एक शान्त गराउने कोसिस गर्नुस्, मनलाई आनन्द लिने कोसिस गर्नुस्, राम्रो हुनेछ। र चौथो नम्बरमा अलिक डरलाग्दो सपना भनेको कसैको मलामी जाँदै गरेको सपना, कसैको मलामी हिँड्दै गरेको, कसैको मलामीमा लाग्दै गरेको, कसैको मृत्यु हुन्छ उसको पछि पछि हिँड्दै गरेको, त्यस्ता खालका सपनाहरू देख्छौँ। अथवा कसैकोलाई लास बोकिरहेको सपनाहरू देख्छौँ र उसको आफू मलामी गइरहेको सपना देख्छौँ भने यो सपनाले पनि तपाईँको आर्थिक उन्नति, आर्थिक प्रगति, आर्थिक लाभ गराउँदैछ भन्ने सङ्केत गराउँछ। तपाईँको बिग्रेका कामहरू बन्दैछन् भन्ने सङ्केत गराउँछ। तपाईँको फँसिरहेको धन सम्पत्ति उठ्दैछ भन्ने सङ्केत गराउँछ। त्यो कारणले गर्दा यो सपना देख्नुहुन्छ भने पनि यसले तपाईँलाई लाभ दिँदैछ। मनलाई नअत्याउनुहोला र टेन्सन नलिनुहोला। र अन्तिम सपना जुन डरलाग्दो सपना छ त्यो पाँचौं नम्बर सपना हो, चितामा जलाउँदै गरेको मान्छे देख्नु, अथवा चितामा राखेको छ अथवा चितामा राख्दै गरेको देख्नु, अथवा चितामा आगो लगाउँदै गरेको देख्नु। आफ्नै नजिकका मान्छे हुन सक्छन्, अलिक परका मान्छे हुन सक्छन्, कोही पनि मान्छे हुन सक्छ। यस्तो सपना देख्यौँ भने मान्नुस् यसले पनि तपाईँलाई आर्थिक उन्नति गराउँछ, आर्थिक लाभ गराउँछ, आर्थिक प्रगति गराउँछ र तपाईँका सम्पूर्ण बिग्रेका कामहरू बन्छन्, सम्पूर्ण समस्या भएका कामहरू बन्छन् भन्ने जानकारीहरू गराइदिन्छ। तर यदि तपाईँले चाहिँ सपनामा पार्टी गर्दै गरेको, रमाइलो गर्दै गरेको, साथीसँग एकदम धेरै हाँस्दै गरेको, एकदम खुसी हुँदै गरेको सपना देख्नुभयो भने यसको ठ्याक्कै विपरीत अर्थ लाग्छ र यसले तपाईँलाई भोलिपल्ट दुखी गराउँदैछ, तपाईँको आर्थिक उन्नति गराउनुमा रोक्दैछ, आर्थिक प्रगतिमा रोक्दैछ, तपाईँको काममा बाधाहरू आउँदैछन् भन्ने जानकारी गराउँछ। र यो पाँचवटा जुन डरलाग्दा सपना छन्, यो डरलाग्दो सपना देखे तापनि यदि तपाईँ आत्तिनु भएन, टेन्सन लिनु भएन र समस्यामा फस्नु भएन र कसैलाई सुनाउनु भएन भने यसको पोजिटिभ फल, यसको राम्रो फल तपाईले भोग्नुहुनेछ र तपाईको लागि राम्रो हुन सक्नेछ। यस्तै यस्तै अरू पनि सपनाका जानकारीहरूको लागि हाम्रो युट्युब च्यानलमा लाइक, सब्स्क्राइब गर्न सक्नुहुन्छ। अरू अरू पनि गोचरीय प्रभावहरू, सपनाका फलहरू, वास्तुशास्त्र सम्बन्धी जिज्ञासाहरू, हस्तरेखा सम्बन्धी जिज्ञासाहरू लिएर हामी उपस्थित हुने नै छौँ। बिदा चाहन्छु, हवस् त, नमस्ते।